उपनिर्वाचनलाई दलहरूको अवस्था कति परिवर्तन भयो भन्ने मापनको रूपमा पनि लिइन्छ। यसै सन्दर्भमा अब हुने निर्वाचनले कस्तो व्यक्तिलाई जिताउनुपर्छ भनेर हामीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का मतदातालाई सोधेका छौँ। उनीहरूको धारणा आजको आम आवाजमा।
खालि चुनाव मात्र जितेर सांसदको रूपमा मात्रै बसेर मात्र पनि नभएर उसले चाहिँ राष्ट्रिय रूपमा केही काम गर्न पाओस् र ऊ भोलि गएर यहाँबाट मन्त्री हुन पाओस् र मन्त्रीको रूपमा भएर उसले धेरैभन्दा धेरै बजेट यस क्षेत्रलाई पार्यो भने त्यस्ता उम्मेदवार विजयी हुनुपर्छ। र अहिले यस क्षेत्रमा सबभन्दा समस्या भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, जुन सांसदले त्यो चलाउने क्षमता राख्नुहुन्छ त्यस्तो सांसद आउनुपर्छ। त्यसको उपयोगिता हामीले लिन सकेका छैनौँ। साथै यस क्षेत्रमा यो 6 लेनको जुन बाटो छ, यसको बाटो मात्रै बनेको छ, तर बाटोमाबाट लिनुपर्ने जुन उपयोगिताहरू हुन्, जुन फाइदाहरू त्यो हामीले मलाई लाग्छ यसले लिन सकेको छैनौँ। त्यस्तो सांसद हुनुपर्छ। जस्तै यी दुईवटा, विशेष गरी यो दुईवटा कुरामा चाहिँ आफ्नो चाहिँ ल्याकत राखोस् र यो कुरालाई अगाडि चलाउन पाओस्।
क्षेत्र नम्बर 3 को लागि जुन अब कार्तिक 17 गते निर्वाचन हुँदैछ, यसको लागि यो रूपन्देहीलाई समग्र रूपन्देही बुझेको, क्षेत्र नम्बर 3 को जनतासँग भिजेको र एउटा भिजन, राम्रो भिजन र यो रूपन्देहीलाई, यो क्षेत्र नम्बर 3लाई, किनभने यहाँ एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र अर्को चाहिँ सबैभन्दा ठुलो प्रवेश नाका पनि भएको हुनाले यसलाई राम्रोसँग बुझेको र नेतृत्वदायी भूमिका सहित अगाडि बढाउन सक्ने खालको नेता हामीले यहाँ खोजेका छौँ।
क्षेत्र नम्बर 3 मा अब हुन गइरहेको कार्तिक महिनामा उपनिर्वाचनमा हामीलाई एकदम विश्वासिलो, भरपर्दो, दृढ विश्वास भएको, योजना प्रति प्रेम भएको, जनताको भावना मनोभावना बुझ्ने नेता चाहिएको छ। यस्तो नेता होस्, चाहे पुरुष हो या महिला, सम्मान होस्, सबै दुखी जनताको दुःख पीडा भाव बुझ्ने नेता होस्, इमान्दार होस्, कर्मशील होस्, जसले यो क्षेत्रलाई विकासमा उन्मुख गर्न सकोस्।
अन्तर्राष्ट्रिय एयरपोर्ट भने जुन अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले गौतम बुद्ध एयरपोर्ट चाहिँ अहिले जुन निर्माण भएर यहाँ चाहिँ अहिले चालु हुन सकेको छैन। मेन चाहिँ नि यहाँका उद्योगिक व्यवसायीहरूले पर्यटन क्षेत्रमा लाखौँ करोडौँ रुपियाँहरू यस क्षेत्रमा लगानी गर्नुभएको छ। राज्यको पनि यत्रो लगानी छ, तर यो क्षेत्रलाई यो चलाउन हामीले चलायमान गराउन सक्यौँ भने पर्यटन क्षेत्रमा यसमा विकास हुन सक्छ। यस्ता मान्छेहरू, यस्तो दमदार मान्छे हामीलाई चाहियो कि केन्द्रमा गएर पनि बोल्न सक्ने, यहाँको विकास, यहाँको चाहिँ 3 नम्बर क्षेत्रलाई जुरुक्क चाहिँ यहाँलाई उठाउन सक्ने, त्यस्तो चाहिँ हामीले उम्मेदवारको हामीले चाहेका छौँ। र त्यस्तै उम्मेदवारलाई चाहिँ हामीले जुनसुकै पार्टीबाट होस्, त्यस्तो एकदम दक्ष सक्षम उम्मेदवारलाई हामीले चाहिँ जनताहरूले जिताउनको लागि उहाँहरूले प्रयास गर्नुहुन्छ, त्यस्तै हामीलाई चाहिँ आवश्यकता छ।